Everyone, welcome back to my YouTube channel है गाइजहरू। ल साथीहरू, आज पनि सधैँ जसरी नै ट्याक्सी भ्लग स्टार्ट भइसकेको छ। ल र आज पनि टिप लागिसकेको छ 650को न्यु रोड है। चन्द्रगिरीभन्दा अलिक तल, चन्द्रगिरी पुग्नु पर्दैन, बाटो चाहिँ त्यही हो है त। ल 650को टिप लागेको छ न्यु रोडतिर हो। अब उतै जाने हो, उता गएपछि खालि जानु पर्दैन, त्यही न्यु रोडतिर टिप लागिहाल्छ। त्यही भएर चाहिँ जतिको रेट त्यति नै आइसक्यो, उठाइसकेको छु है त। ल हिजोको भिडियोलाई एकदम माया गरिदिनु भएको रहेछ, चाँडै अलिक धेरै भिज गएर देखाएको थिएँ मैले है त। ल यस्तै हो, कमाइ ठिकै छ आजभोलि। कमाइ त्यस्तो घटेको छैन, 4-5 हजार, 4-5 हजार चाहिँ कमाइरहेको छ, यस्तै हो। अब के 4-5 हजार कमाउँदाखेरि आफूलाई त्यही हो 2000-2500 हुन्छ। कहिलेकाहीँ अलिकति थोरै गाडी दिए बुढेर धेरै कमायो भने 3000सम्म नै हुन्छ, त्यस्तै हो। दिनको 2-3 हजार हुन्छ, त्यही हो है त। अनि साथीहरूले चाहिँ भिडियो अलिकति लामो भयो, 10-12 मिनटको बनाउनु पऱ्यो भन्नुभएको छ। 10-12 मिनटको भिडियो बनाउँदा के भन्नै भ्याउँदैन, के गर्नु अब जहाँ जाँदा त यस्तो। अब म कोठाबाट हिँड्यो भने म कन्टिन्यू केही कुरामा चाहिँ केही विषयमा बोल्दै गयो भने के अरे उता चन्द्रगिरी पुग्दै 10-12 मिनट हुन्छ। त्यही कारण 10-12 मिनट होइन 20 मिनटको त हुनैपर्छ यो ट्याक्सी भ्लग, किनभने अब त्यही त यता गयो उता गयो अलिअलि भइहाल्छ। यसो कमेन्टहरूको रिप्लाई दिनै पऱ्यो, के गर्ने है। त्यसलाई 15देखि 20 मिनटसम्मको चाहिँ भिडियो आउँछ, अब के गर्ने यस्तै हो है त। अनि कति साथीहरूले चाहिँ अब कमेन्ट गर्नुभएको छ 1.5 लाख रुपियाँ कमाउँछ र महिनाको भन्नुभएको छ। टोटलमा कमाउने हो 1.5 लाख भनेको 1.5 लाख रुपियाँ नै बच्ने चाहिँ होइन है। फेरि ए महिना 1.5 लाख रुपियाँ बच्ने रहेछ ट्याक्सीमा भन्ठान्नु होला है, होइन है। 1.5 लाख रुपियाँ चाहिँ बच्दैन, 1 लाखसम्म चाहिँ बचाउन सकिन्छ है। अर्को गाडी चलाउने 1 लाखसम्म बचिन्छ कुनै बेला हो त्यो भने नर्मली चाहिँ 50,000 चाहिँ माथि है, त्यही हो है। अब मैले पनि बचाउने भनेको चाहिँ काम गरेर 50,000 हो है, 50,000 60,000 70,000सम्म हो है। 1 लाख रुपियाँ त कुनै महिना मात्र हो, नत्र चाहिँ 50,000 नर्मली 50,000 भनौँ न। अर्को गाडी चलाउनेहरूले 50,000 कमाउन सकिन्छ, 30देखि 50,000। मैले चाहिँ अब 40-50 हजार त मजाले पुऱ्याउँछु, त्यति कमाउनु पर्ने यार, खर्च हुन्छ के गर्ने यार। दिनमा 4,000 कमाएन भने त अनि आफूले त्यति पैसा हुँदैन, दिनमा 4-5 हजार कमाउनुपर्छ। आफू हिसाब गर्नु मैले दिनकै 4-5 हजार कमाएँ भने त महिनामा त त्यही 4-5 हजार मात्र कमाए पनि त 1.5 लाख रुपियाँ त त्यही हुन्छ नि होइन। आफ्नो गाडी हुनेले त 1.5 लाखभन्दा बढी कमाउन सकिन्छ होइन। 1.5 लाख रुपियाँ कमाउँदाखेरि अब किस्ता तिरेर यता कुरेर सबै खर्च कटाएर 50-60 हजार बचाउन सकिन्छ। त्यही हो, राम्रोसँग दुःख गर्नु पऱ्यो। अब दुःख गऱ्यो भने छ, दुःख गर्नेलाई चाहिँ छ, दुःख नगर्नेलाई छैन, त्यही हो है। म त अब कोठा निक्लेदेखि कन्टिन्यू बेलुका 10-11 बजीसम्म म बिजीको बिजी हुन्छु होइन, त्यही अनुसारले पैसा नि कमाइन्छ, त्यस्तै हो है। अब भएको कुरो बोले हो, कमाएको कुरो बोले हो, नचाहेको कुरो बोलेको छैन के अरे है त। फेरि हावा बोल्यो भने ठान्नु होला, हावा चाहिँ बोलेको छैन, प्रमाणै छ, प्रमाण देखेर आएको छु। ड्याङ नै कति कति टिप लगाइरहेको, हिजो झन् 1500 800 टिप लगाएको थियो, आज मात्र म सस्तो टिप गरेँ ल 650। त्यो पनि जेसुकै हाल्ने उठाइदिउँ भनेर मात्र हो क्या, नत्र यो चन्द्रगिरी नै आएर चाहिँ गऱ्यो भएको है त। ल मान्छे भएन पुग्यो अब। ल अहिले म प्यासेन्जर छेउतिर पुगिसकेँ, यहाँ प्यासेन्जर चाहिँ अगाडि छ, प्यासेन्जर लिएर हिँड्छु। न्यु रोडबाट कता टिप लाग्छ भनौँ होला, अन्तिमसम्म हेर्दै गर्नु होला, सकेसम्म भिडियो छोटो बनाउने प्रयास गर्छु है त। ल गाइजहरू यस्तै हो ल है। ल अहिलेको टिपलाई चाहिँ कम्प्लिट गरेर न्यु रोडबाट फेरि अर्को टिप लगाइसकेको छ 485 ललितपुर मन्त्र थकाली रेस्टुरेन्ट है, उता झम्सिखेल साइड हो है त। ल आउने बित्तिकै टिप भेट्यो। यता अब यति यो टाइममा चाहिँ बेलुका टाइममा चाहिँ मारामार हुन्छ कि यो न्यु रोडतिर, भ्याइ नभ्याइ हुन्छ, किन बसिरहनु भनेर आएको टिप ठ्याक्क उठाइहाल्यो हिँडिहाल्यो। त्यो आएपछि हिँडिहाल्नुपर्छ क्या, उ गर्ने ठुलो भाउ खाएर बस्ने होइन क्या। अब उता ललितपुर गएर नि उतैबाट टिप पाइहाल्छ नि है त। ल टिपेर हिँडिहाल्नु पर्यो, यहीँ नजिक छ प्यासेन्जर, नजिकैबाट हो क्या है त। ल ल है, अहिले चाहिँ म त माकालबारी भन्ने ठाउँतिर आइपुग्यो। यो माकालबारी भन्ने ठाउँ कुन ठाउँमा पर्छ कमेन्ट गर्नु है गाइजहरूलाई, कसलाई थाहा छ माकलबारी भनेको कता पर्छ कमेन्ट गर्नु होला है त। ल टिप लिएर यता पो आइपुग्यो क्या साथीहरू। म अहिलेको खासमा म उता जानुपर्ने हो नि त ललितपुर। ललितपुरको टिपले मलाई धोका दियो नि त, ठाउँमा लोकेसनमा पुगेपछि मलाई क्यान्सल गर्दा ढिला हुन्छ भनेर क्यान्सल गरिदिइहालेँ है। अब के गर्नु, घाटा लगाइहाल्यो, पैसा मात्र काट्यो। अनि फेरि अर्को टिप लागेको थियो मलाई उता बानेश्वरतिरको, अनि त्यो बानेश्वर टिप लागेको थियो, अनि गएँ, अनि मान्छे लिनु गएँ, मान्छेबाट पुगेँ, अनि पुगेर आधी बाटो पुग्नु लागिसकेको थियो, फेरि रङ लोकेसन रहेछ क्या। अनि फेरि कता रहेछ भने जोरपाटी रे। ल फेरि भयो, अब जोरपाटी आउनु पऱ्यो कि। अनि अफलाइनमा 700 रुपियाँ दियो है, 700 रुपियाँ दियो त्यो टिप लिएर। अनि त्यहीँबाट फेरि अर्को 200 टिप लगाएँ, यहाँ नजिकै लगिदिनु दाइ भनेर उ गर्नु थाल्यो। जम्मा 200 मिटर अगाडि हो होइन, 200-300 मिटर 200को टिप लगाएँ, त्यति हो है। अनि यताबाट अहिले म माकलबारी भन्ने ठाउँतिर छु, यताबाट फर्किँदैछु, एकदम टाढा अहिले।
कहाँ म थानकोटको मान्छे, कहाँ माकलबारी, कुन पूर्व पश्चिम भने जस्तै हो, कहाँ हो कहाँ। अब यतातिरबाट कता टिप लाग्छ है त। ल आज अलिकति पैसा कमाउनु गाह्रो भइरहेछ। पैसा कमाउनु गाह्रो भन्दा टिप लाग्यो, राम्रो राम्रो टिप त लाग्यो, तर के गर्नु रङ रङ एड्रेस पऱ्यो नि त। म बानेश्वर पुग्नु पर्ने मान्छे, बानेश्वर गएको भए मैले अहिले 2 टिम टिप गरिसकेको थिएँ। रङ एड्रेसको कारणले चाहिँ यता आइपुगेर म जामै जामको कारणले भर्खर एउटा टिप गरेँ मैले, एउटा टिप र अर्को 200 टिप मात्रै गर्नु भइरहेछ यस्तो। नत्र अहिले 3 टिप गरेर अहिले 1500 पैसा कमाइसकेको थिएँ, घाटा लाग्यो आज अलिकति। आज पैसा कमाउन अलिकति गाह्रो होला जस्तो छ। अब यहाँ जोरपाटीभन्दा यता त्यो साइड छेउतिर छु होइन। अब चाहिँ जोरपाटीतिर गएर टिप गर्नुपर्छ है त। ल अन्तिमसम्म हेर्नु होला। हेर्नु नि बाटो अन्धकार छ, भर्खरै लाइन गयो यो ठाउँतिर, अन्धकार छ, गाडीको लाइट मात्र छ, केही देखेको छैन। ल साथीहरू, यता बौद्धसम्म चाहिँ अलिकति खाली आउनु पऱ्यो, उता जोरपाटी साइडतिर टिप लागेन। अनि यहाँ बौद्ध गेटै छेउतिरबाट मलाई टिप लागेको छ 600 कता कति 600 कति 660-65को टिप लागिसकेको छ। ललितपुर ठाडो ढुङ्गा है त, झम्सिखेल त्यतैको टिप लानु खोजिरहेको थिएँ, टक्क त्यतै टिप आयो, टक्क लगाएर एक्सेप्ट भइसकेको छ है त। ल यहाँ जी क्याफे भन्ने बौद्धको जी क्याफेबाट उताको है त। ल साथीहरू अन्तिमसम्म हेर्दै गर्नु होला, कन्टिन्यू गाइजहरू। ल अहिले चाहिँ म ठमेल बजारतिर छु है, यतातिर टिप लिएर आएको। ठिक ठिकै आज चाहिँ हिजो ठुल्ठुलो टिप नलागे पनि सानो सानो टिप लाग्यो होइन, पैसा छापियो भन्नुपर्छ। फेरि अब 1 घन्टा काम गर्ने टाइम छ। आज चाहिँ यहाँ 5000 कमाउन सकेला जस्तो छैन होइन, 4000 पुग्नु पुग्न लाग्यो है त। ल के गर्ने यस्तै हो, कहिलेकाहीँ अब थोरै धेरै भइहाल्छ नि होइन त। ल ठमेल बजारतिर हिँडिरहेको छु, अब कता टिप लाग्छ कुनि है त। ल ल अहिले चाहिँ भद्रकालीतिर आएर बसिरहेको छु, खड्का भद्रकाली भित्र यस्तो हालत यस्तो छ है त। ल अहिले चाहिँ म यता खड्का भद्रकाली भन्ने ठाउँतिर आइपुगेको छु, गोल्फु टारतिर है, बाँसबारी। 400 टिप लिएर आएको, के गर्नु खै यता टिप लागेन, सुनसान छ, अब खाली फर्किनु पर्ने अवस्था छ चक्रपथसम्म है त। त्यस्तै यही मौकामा चाहिँ यसो तपाईँहरू कमेन्टको रिप्लाई दिँदै हिँड्नु पऱ्यो नि त खाली बाटोमा भ्या बेला भनेर है त। अनि एकजना साथीले कमेन्ट गर्नु भएको थियो, के भन्छ ट्याक्सी भाडा कसरी उठाउने हो यो विषयमा सिकाउनु पऱ्यो भनेर भन्नुभएको छ। पहिला जस्तो छैन हजुर, पहिला जस्तो छैन। पहिला चाहिँ अब कति टाढा छ सोधेर चाहिँ, जस्तो म यहाँ चाहिँ स्वयं जान कति लिने भनेर सोध्थेँ, यति दिनु भन्ने हुन्थ्यो, अनि आफूले चाहिँ यति लिनु भन्नु पर्थ्यो, दिनु भन्नु पर्थ्यो। अब त्यो जमाना गयो हजुर, अब अनलाइन जमाना हो, यति दिनु उति दिनु, भाडाको विषयमा केही गर्नै पर्दैन है, सबै अनलाइनमा देखाउँछ, त्यही नै लिने हो। अब कहिलेकाहीँ चाहिँ प्यासेन्जरहरूले फ्रड गर्छन् होइन, अब त्यो लाग्ने भाडाभन्दा कम देखाउँछन्। अब नयाँ पुरानो ड्राइभरले त अब थाहा पाइहाल्छ यहाँसम्म भाडा यति भनेर, यतिसम्म भ्याउँछ है, नत्र घाटा लाग्छ भने थाहा पाउँछ। नयाँ ड्राइभरहरूले जसले समस्या पर्छ त्यही मात्र, नत्र यहाँ अनलाइनमा देखाउँछ है, अनलाइनमा जति देखाउँछ त्यतिमा हिँड्ने है मिलाएर है त। ल अनि अर्को कमेन्ट गर्नुभएको छ एकजना साथीले, ट्याक्सीलाई चाहिँ कुन कुन महिनामा पैसा कमाउन गाह्रो हुन्छ भनेर भन्नुभएको छ। पहिला पहिला चाहिँ अब असार साउनतिर त्यो बर्खा बेलामा पैसा कमाउन अलिकति गाह्रो हुन्थ्यो। अनि सबैभन्दा खत्तम महिना चाहिँ पुस महिना, पुस महिना एकदम गाह्रो हुन्थ्यो। पुस र माघमा चाहिँ पैसा कमाउन एकदम गाह्रो हुन्थ्यो क्या पहिला पहिला चाहिँ हो। तर अहिले चाहिँ अनलाइनले गर्दा त्यति गाह्रो छैन, अलि त्यस्तो छैन पहिला जस्तो भनौँ, सबै महिना उस्तै उस्तै हो। तर दसैँ तिहार र यो मङ्सिरमा चाहिँ पैसा एकदम राम्रो कमाउँछ, त्यही हो है। पहिला जस्तो छैन, ठिकै छ, अब अहिलेसम्म राम्रै छ, त्यस्तो छैन। अनलाइनले गर्दा सजिलो भएको छ है, जहाँ गयो नि टिप लाग्छ, त्यही हो, उस्तै छ उस्तै है त। अर्को सरले फेरि अर्को कमेन्ट गर्नुभएको रहेछ, नयाँ नम्बर प्लेट लिएर अल्टो लिन पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। पाइँदैन नि हजुर, अहिले पाइँदैन भन्दा नि गाडी नै आउँदैन क्या, नयाँ अल्टो यो हुन्डा गाडी नै आउँदैन क्या, अब बन्द भइसक्यो, त्यो कारणले पाउँदैन है। गाडी आएर भए नयाँ चाहिँ कम्पनीमा बनिरहेको भए चाहिँ मिल्थ्यो, थोत्रो गाडीको नम्बर लिएर चाहिँ नयाँ अल्टो सल्टो यताउता लिनुहुन्थ्यो। अब इभी ट्याक्सी, अब इभी मात्र भित्राउने भन्ने हिसाबले होला के होला त्यो अब सरकारलाई थाहा होला नि होइन, हामीलाई थाहा भएन त्यो विषय। त्यो कारणले अब यो अल्टो सल्टो कुनै गाडी आउँदैन, मिल्दैन है। अब यो नयाँ नम्बर लिएर, यो ट्याक्सी नम्बर लिएर यो अल्टो सल्टो कुनै निकाल्न मिल्दैन। निकाल्न मिल्ने भनेको इभी ट्याक्सीहरू मात्र हो है। इबीमा पनि त्यही टाटाको मात्रै छ। कति साथीहरूले त बिआइडीको मिल्दैन, बिआइडीको भन्नु मिल्दैन हजुर, मिल्दैन। मिल्दैन भन्दा ल्याए त मिल्थ्यो होला, अब ल्याउन दिँदैन त, अब के गर्ने। तपाईँ हामीले भनेर नआउने, न त के के कम्पनी छ नि होइन, गाडी त खतरा खतरा छ नि, अब भएर के गर्ने। अब टाटा मात्रै ल्याइरहेको छ, अरू ल्याउनु दिएको छैन, के गर्ने है त। अहिले फेरि म यता दरबार मार्ग आइपुगेँ, दरबार मार्ग।
अब ट्याक्क त्यहाँ बसिँदै थिएँ, भिडियो बनाएर टक्क आएर 2 मिनट भएको थियो मलाई। ठ्याक्क फिल्म हेरेर आउनु भएको छ सरहरू, पुष्पा 2 होइन, अनि दरबारमार्गमा आउनु भएको थियो। ट्याक्क यहाँनिर 300 टिप लिएर आयो। अब एकछिन यता यसो बस्नु पऱ्यो, टिप त आइरहेको छ, उठ्यो भने उठिहाल्यो है त। ल 10:30 बजीसम्म काम गर्नु पऱ्यो, चाँडै जानुपर्छ, फेरि भात खानु पाइँदैन, यस्तै हो है त। ल सुनसान छ, जाडो छ, चिसो बढाएको छ गाइजहरू, यस्तै हो, के गर्ने गाह्रै छ नि, मान्छे छैन बाटोमा। ल है साथीहरू, ल यहाँ दरबार मार्गबाट पनि फेरि 400को टिप लगाएर पाटनतिरको होइन, ललितपुरको। फेरि मलाई चाहिँ ललितपुरको टिप लगायो भने मजा लाग्छ, खुसी लाग्छ क्या, उता गएपछि खाली फर्किनु पर्दैन, त्यही भएर है दरबार मार्गबाट पाटन ढोका टिप लगाइसकेको छ 400 रुपियाँको। ल तुफान हान्नु पऱ्यो। ल 4000 कमाउँदैन भने टेन्सन भइरहेको थियो, 4200मा 400 भनेपछि 4600 कमाइसक्यो। ल आज पनि 5000 त कमाउला जस्तै छ है त। ल पुगिसक्यो पेसेन्जर भाटा। ल हो एमजी गाइजहरू हेर्नुहोस्, म शङ्खमलको पार्कतिर छु होइन, कस्तो अन्धकारै डरै लाग्दो है, आमामा केही देख्दैन हेर्नु न, सुनसान ठाउँमा बसिरहेको छु म। आधी घन्टा होइन 15-20 मिनट भइसक्यो यहाँ बसेको, मोबाइल हेरेर बसेँ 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 भएछ, अन्धकार हेर्नु म बत्ती बाल्छु। अब अगाडि पुलिस गाडी छ नि त, के डर मलाई भनेर के भन्नु, पुलिस जति सब आगो तापेर बसिरहेको चिसोले के त के गर्नु। ल गाइज अब खाना खान जानु पऱ्यो अब है, 10:30 भयो। ल है त। ल साथीहरू अहिले चाहिँ बेलुकाको 11 बजे रातिको है, अहिले चाहिँ म खाना खाएर चाहिँ घरतिर लाग्दैछु है। सधैँ यही टाइम हो खाना खाने, राति 11 बजे, अनि घरतिर जाने, घर गएर भिडियो सिडियो एडिटिङ गर्ने, भ्लग बनाउनै पऱ्यो। सोल्टाहरू सम्झेहरू होइन, सबै साथीहरूले एकदम माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद है त। ल अब म हिँडिसकेँ है त, घरतिर जाँदैछु। हाम्रो एकजना सरको कमेन्टको रिप्लाई दिनु पऱ्यो है त। गाडीको सर्भिसिङ खर्च के कति आउँछ, कति किलोमिटरमा सर्भिसिङ गर्ने हो, डेन्ट पेन्ट गर्न कति लाग्छ, इन्जिन बनाउन कति लाग्छ भनेर भन्नुभएको छ है त। ल सर्भिसिङ खर्च भनेको अब कुन मोबिल हाल्ने भन्नेमा भर पर्छ, कोही सस्तो हुन्छ कोही महँगो खाले हुन्छ। महँगो सस्तो जे जस्तो भने पनि अब त्यो 2500देखि 4500सम्म सर्भिसिङ खर्च हुन्छ महिनामा है त। 2500देखि 4500सम्म कुन मोबिल हाल्ने त्यसमा भर पर्छ, त्यसमा कहिले 3000 पनि पर्न सक्छ, कहिले 3500 4000, त्यो अब मोबिल हेरेर हुन्छ है त। सर्भिसिङ खर्च चाहिँ त्यति लाग्छ 2500देखि 4500सम्म है त। अब अनि किलोमिटर चाहिँ कतिमा सर्भिसिङ गर्ने भनेर पनि भन्नुभएको छ। किलोमिटर चाहिँ 3000 हो, गर्न पनि 3000 हो। कोही चाहिँ मोबिलले 4000सम्म पनि गुडाउनु पाउँछ, मिल्छ होइन, त्यो अब मोबिल हेरेर पनि हुन्छ त्यो। कोहीले 3500 गुडाउँछ, कोहीले 4000, तर गर्न पनि चाहिँ 3000मा है त। 3000 3200 33मा सर्भिसिङ गर्नु पर्यो है त। अनि इन्जिन बनाउन कति खर्च लाग्छ नि भनेर भन्नुभएको छ हाम्रो सरले। इन्जिन अब फुल बनाउने कि हाफ बनाउने भन्नेमा भर पर्छ। अब इन्जिन खोल्नु पऱ्यो पहिलो होइन त। अब हाफ इन्जिन बनाउनुहुन्छ भने अब 30,000देखि 40,000 बिचमा बनिहाल्छ हाफ इन्जिन। धेरै लाग्यो 45, अलिकति बढी लाग्छ नि 50 ल, त्योभन्दा बढी लाग्दै लाग्दैन हाफ इन्जिन। 30देखि 45 50सम्ममा हाफ इन्जिन बन्छ है त। अनि फुल इन्जिन बनाउनु पऱ्यो भने अब पहिला इन्जिन नखोली त थाहा हुँदैन, इन्जिन खोल्नु पऱ्यो। अब भित्र अब समस्या अब त्यहाँ अब के के पार्ट हुन्छ, के के बिग्रिएको छ, कति के के फेर्नु पर्ने छ कि के छ, त्यो हेरेपछि थाहा हुन्छ, त्यसमा भर पर्ने कुरो हो होइन। नखोली त थाहा हुँदैन। अनि इन्जिन खोलेर चाहिँ फुल इन्जिन बनाउनु पर्ने रहेछ भने 60,000देखि 70 75 80सम्म 70सम्म हुन्छ है त फुल इन्जिन। डेन्ट पेन्ट गर्न चाहिँ कति लाग्छ भन्नु पनि भएको छ। डेन्ट पेन्ट भने अब आफ्नो गाडी चाहिँ कति मार खान्छ भन्ने पनि भर पर्छ, त्यही हो। अब आफ्नो गाडीको के के बिग्रिएको छ त्यो हेर्नु पऱ्यो नि त। अब जति चोट परेको छ गाडीलाई त्यति खर्च आउने हो, त्यही हो है त। डेन्ट पेन्ट खर्च भनेको त्यही हो, 60,000देखि लाखैसम्म पर्छ डेन्ट पेन्ट है, लाखै, त्यही हो। इन्जिन पनि बनाउने डेन्ट पेन्ट पनि गराउनु थाल्यो भने लाग्छ 1,20,000 30,000 होइन। कस्तो गर्ने त्यसमा भर पर्छ, अलिक खतरै गर्ने हो कि के हो, आफूले डेकोरेसन यताउता सामान अलि राम्रो राम्रो हाल्यो भने 1.5 लाख नै भेट्छ, त्यही हो है त। ल यस्तै हो गाइजहरू। अनि एकजना सरले चाहिँ इन्डियादेखि हेर्नुहुँदो रहेछ भिडियो मेरो है। इन्डिया उहाँले चाहिँ के भन्नुभएको छ कमेन्टमा, म सधैँ तपाईँको भिडियो हेर्छु इन्डियादेखि, तपाईँले भिडियोमा भनेको र थम्बनेलमा राखेको टाइटल राखेको यो साँचो हो कि हावा बोले हो कि सत्य हो के हो भनेर भन्नुभएको छ। मैले चाहिँ अब हावा बोले नि होइन, अब जे हो त्यही बोले हो हजुर है, के भन्नु खै। अब यो कमाइरहेको छ। आज पनि मैले कति एउटा टिपले चाहिँ अलिकति धोका दियो, अलि त्यो लामो टिप परेर जाममा परेर समस्या परेर मात्र हो, नत्र आज पनि मैले 4600-4700 कमायो। कति 4 बजी, 4:30, 5 बसिरहेको थिएँ आज। 5 बजी निक्लिएको, बेलुका 11 बजीसम्म काम गर्दा 4600-4700 कमाइयो, त्यही हो है त। ल यस्तै हो, जानकारीमूलक भिडियो दिनु भन्नुभएको थियो, अब जानकारी नै दिइरहेको छु प्रायः जस्तो सबै भिडियोहरूमा है त। ल म चाहिँ अब घर जाँदैछु, अब बिच बाटोतिर पुगिसक्यो। हजुर, हाम्रो एकजना सरले चाहिँ भिडियो लामो भयो भनेर गुनासो पोख्नु भएको छ, ठिकै छ, त्यही भएर चाहिँ आज अलिकति छोटो बनाउँदैछु भ्लग है। ल आज यति भन्दै अब भ्लगलाई पनि अब यतै इन्ड गरिदिउँ। अब तपाईँहरूको जिज्ञासा छ भने चाहिँ अब कमेन्ट ठोक्दै गर्नु होला, म कमेन्ट बक्समा रिप्लाई दिनु नभ्याए पनि म यो भ्लगमा चाहिँ सबैको कमेन्ट रिप्लाई दिन्छु र सबैले जानकारी पनि पाउन सक्नुहुनेछ है त। ल यति भन्दा सबैजनालाई बाई बाई है त। ल good night, love you all. भोलि फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा है त। ल